आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा गर्छौँ। हरेक महिना राशिहरूले हामीलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। तपाईँ हामी सबैलाई शुभ फल प्राप्त रहोस्, उन्नति र प्रगति रहोस्, ग्रहले साथ दिउन् भन्ने हाम्रो इच्छा चाहना हुन्छ। तर मिथुन राशिको ज्येष्ठ महिनामा कुन कुन क्षेत्रमा शुभ र कुन क्षेत्रमा अशुभ रहेको छ, यो विषयमा हामी चर्चा गर्छौँ। तपाईहरूलाई अनुरोध के छ भन्दा, कुनै पनि ज्ञान प्राप्त गर्नुको लागि धैर्य रहनुपर्छ। नआत्तिकन अन्तिमसम्म सुन्ने प्रयास गर्यो भने समग्रमा केही न केही कुराहरू जानिन्छ र सिकिन्छ। त्यसैले टिकटक, फेसबुकमा अनावश्यक समय बिताउनुभन्दा आफ्नो राशिको बारेमा तपाईँले 10-15 मिनट सुनेर ज्येष्ठ महिनामा कुन कुन क्षेत्रमा राम्रो, कुन क्षेत्रमा नराम्रो, नराम्रोबाट बस्नको लागि के गर्ने, यी विविध कुराहरू जान्नुभयो भने तपाईँलाई नै सफलता प्राप्त गर्न सकिन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने पनि तपाईँको लागि यो वाट्सएप नम्बर दिइएको छ 9847844095, त्यसै गरी 9809560557 नम्बर तपाईँको लागि दिइएको छ। वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली हेराउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईँको समयको महत्त्व मैले बुझ्छु र त्यसकारण तपाईँहरूले जति छिटो चाहिँ छोटो भिडियो चाहनुहुन्छ, तर के हो भने 30 दिन महिनाभरिको राशिफल भन्नको लागि कममा पनि 30 दिनको कुराहरू 10-15 मिनट त लाग्छ नै। त्यसैले मासिक राशिफल हो, छोटो भिडियोमा 30 दिनभित्रको कुराहरू सबै समेट्न गाह्रो हुन्छ। अलिकति 10-15 मिनट तपाईँहरूले पनि टाइम दिने प्रयास गर्नुभयो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ज्ञान लिन सक्नुहुन्छ। अब हामीले सबभन्दा पहिले के गरौँ भने राम्रो पक्ष ज्येष्ठ महिनामा कुन कुन कुराहरूमा राम्रो रहेको छ त्यो विषयमा हामी चर्चा गरौँ। त्यसपछि नराम्रो पक्षको बारेमा हामी चर्चा गरौँ। त्यसपछि तपाईँहरूको लागि चाहिँ ज्येष्ठ महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन् त्यो गतिको बारेमा पनि हामी चर्चा गर्छौँ र तपाईँहरूको लागि नराम्रो कुराहरूबाट बस्ने उपायहरू पनि तपाईँको माझमा बताउँछु। सबभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्छ, यो मिथुन राशिको हामीले लग्न कुण्डली तयार बनाइरहेका छौँ। मिथुन राशिको आधारमा आकाशमा घुमिरहेका ग्रहहरू कहाँ कहाँ बसिरहेका छन्? बृहस्पति ग्रह लग्न भावमा गएर बसेका छन्, मङ्गल ग्रह दोस्रो भावमा छन्, केतु ग्रह तेस्रोमा छन्, सूर्य 12औं भावमा छ, बुध पनि 12औं भावमा छ, शुक्र एकादश भावमा छ, शुक्र त्यसै गरी कर्मस्थानमा भावमा पनि छ, शनि कर्मस्थानमा छ, त्यसै गरी नवम भावमा राहु गएर बसेको छ। यसरी बुध ग्रह, मङ्गल ग्रह र शुक्र ग्रह महिनामा केही राशि परिवर्तन गर्ने ग्रह यसपटक देखिएका छन्। यो आधारमा हामीले तपाईँको भविष्यवाणी यहाँनिर जोड्छौँ। सबभन्दा पहिले के गरौँ भन्दा केतु ग्रह तेस्रो भावमा गएर बसेको छ। केतु ग्रह भनेको तेस्रो घरमा गएर बस्नु भनेको तेस्रो घर भनेको के हो? पराक्रम हो। तपाईँमा एक किसिमको पराक्रम, जोस जाँगर, उमङ्ग चाहिँ राम्रो आउने भयो। तेस्रो भावमा बसेको केतु ग्रहले तपाईँमा साथीभाइ, आफन्त, दाजुभाइ सबैको साथ र समर्थन जुटाउनको लागि यो केतु ग्रहले केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ। अब यो भावबाट हामीले के के कुराहरू फाइदा लिन्छौँ म बताउँछु। केतु ग्रह तेस्रो स्थानमा भयो भने यसले चाहिँ तपाईँमा काम गर्ने जोस जाँगरको वृद्धि गर्नेछ। त्यसै गरी यो ठाउँबाट तपाईँले चाहिँ प्राप्त गर्ने भनेको के हुन्छ? परिश्रमको राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, नोकरी क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ र शत्रुलाई हराउन सक्नुहुन्छ। यति कुराहरू तपाईँले यो क्षेत्रबाट केतु ग्रहको कारणले ज्येष्ठ महिनामा मिथुन राशिले सफलता लिन सक्ने खालको अवस्था रहेको छ। अब हामी जान्छौँ दोस्रो भावमा। यहाँ धनस्थानको ग्रह कस्तो रहेको छ, मङ्गल ग्रहले के फल दिन्छ त्यो बताउँछु। अब यो नराम्रो पक्षमा म तपाईँलाई केही बताएँ है। मङ्गल ग्रह नीच अवस्थामा धनस्थानमा गएर बस्यो भने के हुन्छ?
मंगल ग्रह भनेको सेनापति ग्रह हो। सेनापति ग्रह मंगल नीच अवस्थामा धनस्थानमा रहँदा ज्येष्ठ महिनामा तपाईँको खर्च वृद्धि छ। कसको? मिथुन राशिको जेठ महिनामा खर्च बढ्नेछ। तपाईँले जुन हिसाबले तपाईँको आय आर्जन गर्नु भएको हुन्छ खर्च वृद्धि हुन्छ। किन? नीच अवस्थाको मंगल ग्रह दोस्रो भावमा गएर बस्यो भने धन लगानी लगाउनु पर्छ, आम्दानी भन्दा खर्च बढी गर्नुपर्ने हुन्छ, नाता कुटुम्ब आदि व्यक्तिहरूको लागि लगानी लगाउनु पर्ने समय छ। यो मंगल ग्रह धनस्थानमा रहँदाखेरि आर्थिक नोक्सानी हुने भएको हुनाले मिथुन राशिका व्यक्तिहरू तपाईँले काम गर्दा ख्याल गर्ने। अब कुन कुन ठाउँमा खर्च हुन्छ भन्दा तपाईँको नाता कुटुम्ब आदि व्यक्तिहरूको लागि खर्च हुन्छ, शिक्षा दीक्षामा खर्च हुन्छ, स्वास्थ्यको लागि खर्च हुन्छ, सरसापटमा खर्च हुन्छ, हैन, त्यस्तो ठाउँमा खर्च हुन्छ। मंगलले के हुन्छ? कृषिसँग सम्बन्धित जग्गा जमिन, भौतिक स्रोत साधन, टेक्निकल कुराहरू, अग्निजन्य कुराहरू, है, त्यसैले घरेसी कुराहरू, यस्तो कुराहरूमा तपाईँको खर्च रहन सक्ने मिथुन राशिको लागि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको यस्तो खालको राशिफल दिइरहेको छ। अब यो मंगल ग्रह एकादशम स्थानको मालिक पनि हो, दोस्रो भावमा छ, छैटौं स्थानको मालिक पनि दोस्रो भावमा रहेको छ। त्यसैले हामीले के बुझ्नु पर्यो? आम्दानी पनि हुने भयो, खर्च पनि हुने भयो। अब लग्न भावमा बृहस्पति ग्रह बसेका छन्। बृहस्पति ग्रह लग्न भावमा गएर बस्यो, आफ्नै घर सप्तम भावमा हेरिरहेका छन् र विशेष गरेर यो कर्मस्थानको ग्रह पनि लग्न भावमा गएर बसेको छ। तपाईँले आफ्नो बौद्धिकता र आफ्नो ज्ञानको द्वारा कर्म गर्नुभयो भने केही न केही मान प्रतिष्ठा त लिन सक्नुहुन्छ। तर पनि तपाईँलाई के गर्न सक्छ भन्दा बृहस्पति ग्रहले विशेष गरेर अग्रज व्यक्ति, गुरुजन, मान्यजन आदि व्यक्तिको साथ र समर्थन, उहाँहरूको सहयोगबाट तपाईँ अगाडि बढ्न सक्नुभयो भने सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। अब विवाहित हुनुहुन्छ भने श्रीमानको माध्यमबाट गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, श्रीमतीको माध्यमबाट गरेको कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, गुरुजन, मान्यजन, अग्रज व्यक्तिको साथ र समर्थन सल्लाहबाट गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्धबाट र एक आपसमा सहयोगबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। सप्तम स्थान व्यवसाय हो, व्यवसायमा राम्रो लाभ लिन सक्नुहुन्छ। मिथुन राशिको व्यक्तित्वहरू तपाईँ ब्याङ्क सेक्टरमा जागिरी गर्नुहुन्छ, शिक्षण गर्नुहुन्छ, कानुन वकिल पत्रकारिता गर्नुहुन्छ र कुनै पनि व्यवसायहरू गर्नुभएको छ, व्यवसायमा राम्रो देखिन्छ, तपाईहरूको लागि केही सकारात्मक देखिन्छ, त्यस्तो खालको योगहरू रहनेछन्। तर पनि यहाँले के गर्ने भन्दाखेरि अलिकति अग्रज व्यक्तिको सल्लाह लिने, मान्यजनहरूको सल्लाह लिने, त्यो अनुसार अगाडि बढ्नुभयो भने झनै सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। त्यो आधारमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो तपाईँको माझमा हामी बताइरहेका छौँ। अब मिथुन राशिको अर्को व्यक्ति तपाईँहरू चाहिँ विशेष ख्याल गर्नुहोस्। सूर्य ग्रह 12औं भावमा गएर बस्यो, तपाईँलाई ज्येष्ठ महिनामा आँखाको समस्या आउन सक्छ, त्यसै गरी आँखामा चोटपटकहरू लाग्न सक्छ, अनि त्यसै गरी खर्च वृद्धिको योगहरू बनाउन सक्छ, हैन। त्यसपछि तपाईँको पिताको स्वास्थ्यमा बाधा अर्चनहरू हुन सक्छन्, राज्य पक्षबाट तपाईँलाई केही समस्याहरू हुन सक्छ, राज्यका निकायबाट केही काममा ढिला सुस्ती रहन सक्छ। यो सूर्य ग्रह तेस्रो भावको मालिक पनि हो र दाजुभाइ साथीभाइमा केही असमझदारी पनि बढाइदिन सक्छ, यो हुन्छ। अब वैदेशिक रोजगार र विदेश जानेहरूको लागि ज्येष्ठ महिनामा मिथुन राशिको राम्रो छ। कसरी राम्रो छ भन्दा चतुर्थ भावको बुध ग्रह 12औं स्थानमा गएर बस्यो, तेस्रो भावको तपाईँको सूर्य ग्रह 12औं भावमा गएर बसेको हुनाले विदेशमा गइसकेका मिथुन राशिहरूको लागि राम्रो छ, विदेश जाने मिथुन राशिहरूको लागि राम्रो रहेको छ। त्यसकारण वैदेशिक क्षेत्र, वैदेशिक रोजगारको क्षेत्रमा मिथुन राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सोची आँटी ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको योगहरू बनिरहेको खालको अवस्था यहाँ देखिन्छ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, अब यहाँनिर हामीले के बुझ्नु पर्यो, सूर्य 12औं स्थानमा गयो, सूर्य भनेको ग्रहको राजा हो, सूर्य 12औं स्थानमा गएर बस्यो भने सूर्यलाई राम्रो बनाउनु पर्यो। त्यसैले आइतबारको दिन सूर्यलाई जल चढाउनु पर्यो, सूर्यको घाम ताप्नु पर्यो। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू जप गर्नु पर्यो। पिताको स्वास्थ्यमा ख्याल गर्नु पर्यो, अग्रज पिताहरूको सम्मानहरू गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो। अनि सूर्य राम्रो हुन्छ र सकारात्मक हुन्छ। त्यसरी हामी अगाडि बढ्यौँ भने राम्रो हुने देखिन्छ। अब यो शुक्र ग्रह कर्मस्थानमा पनि बस्छ, एकादश भावमा पनि बस्छ। त्यसकारण यो 17 गतिसम्म तपाईँको चाहिँ शुक्र ग्रह कर्मस्थानमा रहँदाखेरि शुक्र ग्रहले तपाईँको सवारी साधनको सुख, गाडी घोडाको सुख, भौतिक स्रोत साधनको सुख, प्रेमको सुख, हैन, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, वैवाहिक जीवनमा बाँधिनेहरूको लागि जेठ महिनामा राम्रो हुनेछ। प्रेम प्रस्तावमा अगाडि बढ्नेहरूको लागि राम्रो रहेको छ। शुक्र ग्रहले विलासिताको कुनै पनि क्षेत्रको पेसा व्यवसाय गर्नुहुन्छ राम्रो हुन्छ। जस्तै पार्लर गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, गिफ्ट पसल गर्नुहुन्छ, होटल गर्नुहुन्छ, खेलाउनासँग सम्बन्धित कामहरू गर्नुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, मनोरञ्जन क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्र भनेको सुखको कारक हो, शुक्र भनेको प्रेमको कारक हो, शुक्र भनेको खेलको कारक हो। त्यसैले खेलाडी वर्गहरूको लागि राम्रो छ। त्यसै गरी शुक्र ग्रह भनेको तपाईहरुको लागि यात्रा, घुमफिर आदि क्षेत्रमा पनि यसले सफलता लिन सकिन्छ। गाडी सवारी साधन, बाइक, स्कुटर जुनसुकै चढ्नेहरूको लागि पनि राम्रो देखाइरहेको छ। त्यसैले यो कुरालाई हामीले सकारात्मक मान्नुपर्छ। यो शुक्र ग्रह पञ्चम स्थानको पनि मालिक भएको हुनाले पढाइमा राम्रो हुन्छ, अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो खुसीको कुरा हो। सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ, नयाँ ज्ञान सिपहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढ्नेछ। हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको फलहरू प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने, हिजोको दिनको परिश्रमले आर्थिक उत्पादन गर्न सक्ने, धन कमाउने ठाउँका पेसा व्यवसायहरू अगाल्न सक्ने, यति राम्रो कुराहरू शुक्रले बनाउँछ। शुक्र भनेको सुख, सुविधा, मोज मस्ती, हैन, विलासिता। त्यसकारण यसले शुक्रले बढी हेर्ने भनेको हामीलाई मनोरञ्जन हेर्छ, प्रेम हेर्छ, आकर्षण हेर्छ, विलासिताको कुराहरू हेर्छ। त्यसैले यो धेरै राम्रो पक्ष हुन आउँछ। तपाईलाई शुक्र ग्रह सकारात्मक रहेको छ। अब यहाँ दशौं भावमा तपाईको शनि बसिरहेको छ, शश नामक राजयोग बनाइरहेको छ। भाग्यस्थानको शनि पनि कर्मस्थानमा गएर बसेको हुनाले तपाईहरूको लागि शनिले के गर्छ, न्याय दिन्छ। तपाई बेरोजगारी हुनु पर्दैन। मिथुन राशि जेठ महिनामा रोजगार हुनुहुन्छ, जागिरी प्राप्त गर्न सकिन्छ, आम्दानी बढ्नेछ, आय आर्जनको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू यहाँनिर दिन्छ, सुखद रहन सक्ने अवस्था शनि ग्रह देखिन्छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, भाग्यस्थानको जुन शनि ग्रह कर्मस्थानमा रहँदा तपाईँले गुरुको सल्लाहबाट काम गर्दा सफलता लिन सक्नुहुन्छ, मान्यजनको सल्लाहबाट अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। काम गर्दै जानुहोस्, भाग्यले साथ दिन्छ। तर कर्मस्थानमा शनि रहँदा तपाईँहरूको केही कामहरू ढिला सुस्ती हुन्छन्। आज यो गरौँला भन्यो, भोलि त्यो गरौँला भन्यो, काम ढिला हुने, खर्च अलि बढ्ला। विशेष त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। अब यो भाग्यस्थानमा राहु गएर बसेको हुँदा तपाईँको केही धर्म कर्म आदि कुराहरूमा नकारात्मक भावहरू आउन सक्छ, हैन। पितासँगको सम्बन्ध, गुरुहरूसँगको सम्बन्ध यो राहु ग्रहले बिगार्न सक्छ। त्यसैले कसैलाई केही नभन्नुहोला, सोच विचार गरेर काम गर्नुहोला। आफ्नो भाग्य उदय बनाउनको लागि सकारात्मक तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। अब मैले समग्रमा के भन्ने हो भने मिथुन राशि हुने व्यक्तिहरूको लागि विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरूको लागि राम्रो देखियो। त्यसै गरी व्यापारी वर्गहरूको लागि मिथुन राशि हुने व्यक्तिहरूलाई जेठ महिनामा राम्रो देखियो। अनि त्यसै गरी तपाईहरूको विदेशमा रहने व्यक्तित्वहरूको लागि वैदेशिक रोजगारको क्षेत्रमा ठिकै देखियो। अविवाहित हुनेलाई विवाह बन्धनमा बाँधिनको लागि जेठ महिना राम्रो देखियो। विवाह बन्धनमा बाँधिएका घरेसी कार्यहरू गर्ने, दाम्पत्य जीवनमा रमाउनेहरूको लागि शुभ देखियो। सन्तान उत्पादन, सन्तान जन्माउने, गर्भ राख्नेहरूको लागि जेठ महिनामा राम्रो देखियो मिथुन राशिको। अनि गाडी सवारी साधन, भौतिक स्रोत साधन जुटाउन चाहनेहरूको लागि राम्रो देखियो। पदीय जिम्मेवारी लिने व्यक्तिहरू, सामाजिक प्रतिष्ठामा काम गर्नेहरूको लागि, ठेक्कापट्टा गर्नेहरूको लागि राम्रो देखियो। समग्रमा हेर्दाखेरि मिथुन राशि राम्रै देखियो। आम्दानी पनि हुने, खर्च पनि हुने, दुईटै खालको अवस्था मिथुन राशि जेठ महिना तपाईँको लागि रहनेछ। अब यहाँहरूको लागि शुभ रङ भनेको हरियो रहेको छ, हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 3 रहेको छ, 7 रहेको छ, 5 रहेको छ, 11 अङ्क, 1 अङ्क शुभ अङ्क रहेका छन्। यी अङ्कहरू चिट्टाहरू काट्नको लागि राम्रो छ। त्यसै गरी तपाईँलाई शुभ बार भनेको बुधबारको दिन राम्रो मानिन्छ र तपाईँको लागि चाहिँ विशेष गरेर शुभ राशिहरू भनेको विशेष गरेर के छ, तुला राशिसँगको सम्बन्ध राम्रो हुनेछ।
कुम्भ राशिसँग सम्बन्ध राम्रो हुनेछ, सिंह राशिसँग सम्बन्ध राम्रो हुनेछ। मिथुन राशिको वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन। वृश्चिक राशिसँग पार्टनरमा काम नगर्नुहोला, वृश्चिक राशिसँग साझेदारीमा काम नगर्नुहोला, वृश्चिक राशिसँगको सम्बन्ध तपाईँको बिग्रिने देखिन्छ। यो कुराहरू बुझ्नु पर्यो। अब त्यसपछि तपाईँहरूको लागि चाहिँ के छ, पश्चिम दिशा बढी शुभ छ, दक्षिण दिशा पनि केही शुभ रहेको छ, त्यतातिर तपाईँलाई राम्रो हुने त्यस्तो खालको योगहरू मिथुन राशि ज्येष्ठ महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिएको छ। अब मैले बताउनु पर्ने अवस्था मिथुन राशिको लागि के छ भन्दाखेरि ज्येष्ठ महिनामा यहाँहरूले शुभ रत्न प्रयोग गर्ने हो भने पन्ना रत्न प्रयोग गर्न सकिन्छ। पन्ना रत्न लगाउनुहोला, धेरै राम्रो र शुभ रहनेछ। अनि त्यसपछि जेठ महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन्, मिथुन राशिको जेठ महिनाको गतेहरूको बारेमा चर्चा गरौँ। सबैभन्दा राम्रो गते भनेर तपाईँलाई म बताउँछु, 15 गते राम्रो छ, 16 गते राम्रो छ, 17, 18, 19, 20 गतेसम्म अति राम्रो गतेको रूपमा लिन सकिन्छ। अब यो बाहेक नराम्रो दिनको बारेमा म चर्चा गर्छु। नराम्रो दिन भनेको तपाईँहरूको लागि के छ भन्दाखेरि विशेष गरेर तपाईँहरूले जान्नुपर्ने अवस्था जति पनि तपाईँको चाहिँ मिथुन राशिका व्यक्तित्व रहनुहुन्छ, ज्येष्ठ महिनाको 4 गते 5 गते नराम्रो छ। 4 र 5 गते बहुत सावधानी रहनुपर्छ भन्ने मान्यता रहेका छन्। त्यसै गरी 13 गते 14 गते पनि नराम्रो रहेको छ है। 4 र 5 गते नराम्रो, 13 र 14 गते नराम्रो रहेको छ। अलि त्यसपछि राम्रो नराम्रो दुइटै रहेको 27 गते र 28 गते राम्रो नराम्रो दुइटै रहेको छ। यी बाहेक अरू सबै दिनहरू प्राय तपाईँहरूको लागि राम्रो र शुभ रहन्छन्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। नराम्रो भनिएको दिनमा पनि कुनै पनि शुभ कार्य गर्नु पर्यो भने अग्रज व्यक्ति, गुरुजन, मान्यजन, घरका मान्छेहरूको सल्लाह लिनुहोला। आफ्नो कुल देवताको स्मरण गर्दै अगाडि बढ्नुहोस्, कामहरू गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू तपाईँहरूलाई बनिरहेको अवस्था देखिन्छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको मासिक राशिफल तपाईँको लागि चर्चा र परिचर्चा गर्यौं। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कसरी तपाईँको माझमा राशिफल प्रस्तुत गर्दा राम्रो हुन्छ र यहाँहरूले सल्लाह दिनुभयो भने त्यो अनुसारको हामीले भिडियो बनाउन तपाईँको लागि सजिलो रहन्छ। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भनेपछि तपाईँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। यही नम्बर वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। यो 9847844095 तपाईँको लागि खुला छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर आफ्नो अवस्था कस्तो छ जान्न सक्नुहुन्छ। राशिफलले राम्रो भनेको छ, तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको ग्रह बिग्रिएका पनि हुन सक्छन्। राशिफलले नराम्रो भनेको छ, तपाईँलाई राम्रो भनिएको छ भने तपाईँको ग्रहहरू बलिया र राम्रो पनि हुन सक्छन्। त्यो कुरा विशेष ख्याल गर्नुपर्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई सम्झिनुहोला भन्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा आजलाई पनि तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, नवग्रहहरूले साथ दिउन्। जय ज्योतिषम, नमो नमः, जय होस्।